नमस्कार, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म श्रीकृष्ण नेउपाने आएको छु। आज मैले कार्यक्रममा नेकपा एमालेका एकजना स्थायी समिति सदस्य भानुभक्त ढकाललाई कार्यक्रममा निम्त्याएको छु। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि आजका अतिथि सामु कुनै प्रश्न या जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 519 2076मा टिपाउनुहोला। तर कार्यक्रमका दौरानमा आइसकेका प्रश्न भने नदोहोऱ्याइदिनुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। पूर्व राष्ट्रपति विद्या भण्डारीको सक्रिय राजनीतिबारे यति बेला एमालेमा दुईवटा धार देखिएको देखिन्छ। एमाले भित्रको आन्तरिक समीकरण र सम्भावित नेतृत्वको हानथापसँगै अहिले भण्डारीको सक्रियता पनि जोडिन थालेको छ र पछिल्लो समय भण्डारी सहभागी कार्यक्रममा अध्यक्ष केपी ओली पक्षधर नेताहरूले बहिष्कार गर्न थालेका छन्। एक थरी एमाले नेताहरू भने भण्डारीले पार्टीको बागडोर सम्हाले आफूहरू हाबी हुन पाउने दाउमा देखिन्छन् अनि ओलीपछि कसलाई नेतृत्व स्वीकार गर्ने भन्नेमा अहिलेसम्म एमालेमा प्रष्टता पनि देखिँदैन। यो सन्दर्भमा अहिलेको पार्टी नेतृत्वलाई सफल बनाउन कार्यकर्तालाई उर्दी जारी गरिएको पनि सुनिन्छ अनि सँगसँगै एमालेमा विद्या भण्डारी फर्कने विषयभन्दा पनि उनलाई कार्यकर्ताले पार्टीको भावी नेतृत्वमा देख्न किन चाहिरहेका होलान् भन्ने विषयमा चाहिँ विश्लेषण भइरहेको छैन। यो विषय चाहिँ अहिले शोचनीय बनेको छ। यो विषयसँगै एमाले नेतृत्वको सरकार र एमालेको आन्तरिक राजनीतिका विषयमा आज संवाद केन्द्रित गर्दैछु। यसका लागि आज मसँग हुनुहुन्छ एमाले स्थायी समिति सदस्य एवं सो पार्टीको जनवर्गीय सङ्गठन समन्वय विभागका प्रमुख भानुभक्त ढकाल हुनुहुन्छ आज मसँग। ढकालज्यू।
हेलो।
हजुर नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई।
नमस्कार, धन्यवाद।
अनि अब कार्यक्रमको विषयवस्तुतर्फ नै लगिहालेँ मैले यहाँलाई, औपचारिकता नबाँधिकन।
हजुर,
एमालेका अधिकांश नेताले पूर्व उपाध्यक्ष भनौँ न, अब पार्टी राजनीतिमै आउँछु भनेर उहाँले भनिसके पछाडि उहाँ चाहिँ अब विद्यादेवी भण्डारीजी पार्टी राजनीतिमा ल्याउन उत्सुक भइरहेको सुनिन्छ धेरै मान्छेहरू चाहिँ। तपाईँ चाहिँ किन उहाँको मुभका विरुद्धमा कठोर अभिव्यक्ति दिइराख्नु भएको छ?
बहुतै राम्रो प्रश्न छ, धन्यवाद छ। अब उहाँको विरुद्धमा अहिलेसम्म कुनै त्यस्तो बोलेको कुरा छ र सार्वजनिक रूपमा?
तर यहाँ चाहिँ पार्टीको आन्तरिक बैठकमा नै यदि चाहिँ तपाईँहरूले चाहिँ अन्य गतिविधि गर्नुभयो भने तपाईँलाई चाहिँ पार्टीले नोटिसमा राखेको छ भन्नुहुन्छ अरे। सामाजिक सञ्जालमा तपाईँ विरुद्ध चाहिँ धेरै मानिसहरूले प्रतिक्रिया जनाइराखेका छन्।
धेरै राम्रो प्रश्न छ। मलाई लाग्छ यसले मलाई स्पष्ट गर्न पनि सहयोग पुगेको छ। यो यहाँले उठाउनु भएको विषय भनेको अस्ति हामीले विधान महाधिवेशनको सन्दर्भमा आयोजित वर्गीय सङ्गठनका पदाधिकारीहरूको भेलामा गरिएको विषय हो र यो रेकर्ड तपाईँहरूसँग पनि हुँदै होला।
जनवर्गीय सङ्गठनको बैठक। हजुर
त्यहाँ एक दुईजनाको मात्रै होइन, त्यो सबै पदाधिकारी साथीहरूको बिचमै भनिएको कुरा हो। पार्टीले संस्थागत निर्णय गरेर हामीले पार्टीको 10औं महाधिवेशनपछि जनसङ्गठन समन्वय संयोजकको जिम्मेवारी मलाई तोकेपछि हामीले 23वटै जनवर्गीय सङ्गठनका राष्ट्रिय महाधिवेशनहरू विगतमा सम्पन्न गऱ्यौँ। ठुला कमिटी हुँदाहुँदै पनि त्यसलाई हामीले अनुसूची 1 2 गरेर 299 र 151को केन्द्रीय कमिटी 17 जनाको पदाधिकारीहरूको व्यवस्था गरेका थियौँ भने अहिले 3 वर्षको अनुभवमा हामीले त्यसलाई अझ सुदृढ गर्ने लक्ष्य राखेर अनुसूची 1मा रहेकाको 151 जनाको र अनुसूची 2मा रहेका जनसङ्गठनहरूको 99 जनाको कमिटी र 9 जनाको पदाधिकारी बनाउने व्यवस्था गऱ्यौँ।
हजुर
यो गरिएको व्यवस्थामा अहिले हामीले 10औं महाधिवेशनपछि एक राउन्ड सबै 23वटाकै जनसङ्गठनहरूको महाधिवेशन सम्पन्न भएको छ।
हजुर
नेपालको इतिहासमा, हाम्रो एमालेको इतिहासमा पनि यो एउटा स्वर्णिम अवधि नै हो भन्ने मलाई लाग्छ। यो पछि अवधि पुगेका हामीले 16वटा जनसङ्गठनहरूका राष्ट्रिय महाधिवेशनहरू फागुन 21 गतेदेखि अस्ति जेठ 31सम्म पुरा गऱ्यौँ। यसमा कुनै हामीले बाधा व्यवधान अथवा असहमति असमझदारी देखिनौँ। त्यो पछि जनसङ्गठन मातहतको मूलत हाम्रो पेसागत क्षेत्रमा काम गर्ने पेसागत महासङ्घका मातहतका दुईटा घटकमा चाहिँ 9 जनाको पदाधिकारीको व्यवस्था त भयो, तर हामीले उपाध्यक्षमा 2 जना व्यवस्था गरेकोमा वरिष्ठ उपाध्यक्ष राख्ने हाम्रो पार्टीको नीतिगत र संस्थागत निर्णय थिएन। त्यो कुरा उहाँहरूले गर्नुभयो र पार्टीले गरेको यस्ता संस्थागत निर्णय भन्दा बाहिर भएका यी गतिविधिहरू पनि पार्टीको नोटिसमा छन् भनेर भनिएको कुरा।
हजुर, त्यो सन्दर्भमा भन्नुको मतलब चाहिँ आगामी महाधिवेशनमा कसलाई नेतृत्व बनाउने भन्ने विषयमा कसैले यदि छलफल चलाउँछ भने
त्यो कुरो म कान्तिपुर यति लोकप्रिय तपाईँको मिडिया मार्फत पनि म सार्वजनिक पनि गर्न चाहन्छु। अझै मैले अघि भने कि हामी करिब करिब त्यहाँ सबै 23वटै जनसङ्गठनका पदाधिकारीहरू हुनुहुन्छ, महासचिव हुनुहुन्छ, हाम्रो सङ्गठन विभागको प्रमुख हुनुहुन्छ। अब भनिएको कुरा यो हो र त्यसलाई चाहिँ पार्टीको संस्थागत निर्णय नमानिएको सन्दर्भमा पार्टीमा नोटिस छ भनेर
प्रचार गरियो
लगायतको साथीहरूले लेख्नुभयो, त्यसमा मेरो सहमति नै छ। किन
भनेको त्यो लेखेका कसले लेखे भन्ने कुरा तपाईँलाई पनि थाहा छ, हामीले देख्यौँ।
होइन, मैले भनेको पत्रिकामा अथवा अनलाइनहरूमा यो खालको कुराहरू आयो, पत्रिकाले लेखेको कुरो त सुसूचित गर्नका लागि भन्यो। पार्टीले गरेका हरेक संस्थागत निर्णयहरूको कार्यान्वयन भएको नभएको बारेमा पनि नोटिस नहुने पार्टी त निर्जीव मात्रै हुन्छ। एमाले जस्तो जीवित पार्टीमा नोटिस हुने कुरा स्वाभाविकै हो, तर त्यसलाई लगिएर कहाँनिर गरियो र प्रचार गर्ने कुरामा चाहिँ त्यसलाई मैले यति भनौँ कि आफ्ना आफ्ना स्तर अनुसारको प्रचार सार्वजनिक सञ्जालमा र अरूमा गर्नुभएको छ।
अब यहाँले यसो भनिरहँदाखेरि जस्तो अस्ति शनिबार विद्या भण्डारी सहितको एउटा भेला राजधानीमा भएको देखियो, त्यहाँ अब भनौँ न, अब अहिले त पूर्व राष्ट्रपति भण्डारीको सक्रियता पछाडि त एमालेमा स्पष्ट दुई धार देखिन थालि नै सके। त्यो कार्यक्रममा अब अध्यक्ष पक्षका कोही पनि सहभागी नभएको कारण चाहिँ त्यहाँ नजान उर्दी जारी गरिएको थियो, त्यो भएर त्यहाँ चाहिँ ओली पक्षका नेताहरू गएनन् भनेर जुन तरिकाले भनिएको छ, त्यहाँ त्यो कार्यक्रमको बारेमा तपाईँलाई थाहा थिएन?
त्यो एकदमै गलत कुरा हो कि हामीले जेठ 31 गते जनसङ्गठनका 16वटा अधिवेशनहरू सकिएपछि हामीले असार 4 गते बैठक गरेर अब हामीले यो वर्ष गर्ने सम्मेलनहरू सम्पन्न गऱ्यौँ। अब आफ्ना कार्यहरूमा चाहिँ व्यवस्थित ढङ्गले लाग्ने भनियो। 13 गते साथीहरूले यो मदन भण्डारीको जन्म जयन्तीको विषयलाई पारेर एमाले भित्र अझ भाँजो हाल्ने, आफूलाई मन नपरेका नेताहरूको बारेमा चाहिँ बदनाम गर्न सकिन्छ कि भन्ने उद्देश्यले त्यसलाई सार्वजनिक खपतको विषय दुरुपयोग गरेर गर्नुभयो। मदन भण्डारी जस्तो नेताको जन्म जयन्तीको बारेमा, एमालेको बारेमा कुनै मान्छेले कार्यक्रममा नजानका लागि फरमान जारी गर्छ, जुन कार्यक्रमको प्रमुख अतिथि स्वयं प्रधानमन्त्री आफ्नै हुनुहुन्छ, प्रधानमन्त्री स्वयंले त्यहाँ गर्नुभएको छ। हाम्रो भनाइ के हो भने जनवर्गीय सङ्गठनहरूको तर्फबाट हामीले मदन जयन्तीको अवसरमा सबै सङ्गठनहरूको तर्फबाट रचनात्मक कार्यक्रम गर्ने, विगतका वर्षहरूदेखि नै हामीले त्यही कार्यक्रमहरू गरेका छौँ। हामीले अनरासिबीको तर्फबाट पनि कार्यक्रम गऱ्यौँ, युवा सङ्घको तर्फबाट वृक्षारोपण कार्यक्रम गऱ्यौँ, मानवाधिकार एलायन्सको तर्फबाट हाम्रा हरेक सङ्गठनले कुनै न कुनै कार्यक्रम गर्ने कार्यक्रम भयो। सभागृहमा त्यही अनुरूपको एउटा कार्यक्रम भयो जहाँ प्रमुख अतिथि पार्टीको अध्यक्ष हुनुहुन्थ्यो, विशिष्ट अतिथि पूर्व सम्माननीय राष्ट्रपति विद्या भण्डारी हुनुहुन्थ्यो। अब सभागृहमा गरेको कार्यक्रममा एमालेका सबै कार्यकर्ताहरू त्यहाँ आएनन् भन्दा त्यो कार्यक्रमलाई बहिष्कार गरे, उपेक्षा गरे। यो भनेको चाहिँ राजनैतिक दरिद्रताको पनि एउटा पराकाष्ठ हो भन्ने मलाई लाग्छ। मदन भण्डारीप्रतिको आस्था, निष्ठा, त्यसको बारेमा एमाले जनहरूलाई
भनेको पूर्व राष्ट्रपति भण्डारीलाई केही समूहले दुरुपयोग गरिराखेका छन्,
अब यसलाई हामीले के भनौँ भने अब सम्माननीय पूर्व राष्ट्रपतिज्यूलाई अब जसले प्रवक्ता बनिरहनु भएको छ, अब उहाँकै कुरा बोलिरहनु भएको छ कि उहाँको सिरानीमा आफ्ना कुरा गरिरहनु भएको छ, यो समयक्रमले पुष्टि गर्ला।
केही मान्छेले उचालेका छन्।
अहिले अब बोल्ने स्वतन्त्रता सबैलाई नै छ, सूचना दिने हक पनि छ, त्यसमा मेरो कुनै टिप्पणी छैन। सहयोग गर्ने कुरा, सहानुभूति राख्ने कुरा, आफ्नो नेतृत्वलाई जानकारी गराउने कुरा त अप्ठ्यारो भएन, तर त्यही नाममा पार्टीभित्र भाँजो हाल्ने, त्यहीभित्र निष्ठा र इमानपूर्वक काम गरेका मान्छेहरूको बदनामी गरेर त्यसमा आफ्नो रोटी सेक्ने खालको कुरा चाहिँ त्यो गलत कुरा हो।
अब अहिले जे जसरी चाहिँ अब भनौँ न एक किसिमको वाक युद्ध सामाजिक सञ्जालमा देखिन्छ, यहाँलाई अलि बढी टार्गेट गरेको पनि देखिन्छ। अब यी तमाम कुराहरूलाई एकैछिन थाती राखौँ। अहिलेको नेतृत्वले सबैलाई चित्त बुझाएको भए चाहिँ पार्टीभित्र पूर्व राष्ट्रपति भण्डारीको आगमन पर्खनेहरू पनि यति धेरै हुँदैन थियो होला। अनि यो अहिलेको नेतृत्वको कमजोरीले त यो ग्राउन्ड तयार पारेको हो भन्ने विषयमा चाहिँ अब विश्लेषण गर्न ढिलो भएन ढकालज्यू?
यस्तो हो, पार्टी स्थापना कालदेखि नै विभिन्न खालका आरोह अवरोहहरू छँदैछन्। त्यसमा पार्टी नेतृत्वका वरिपरि बसेका मान्छेहरू पनि विभाजित भएका छन्, स्वयं पार्टी नेतृत्वमै भएका मान्छेहरू पनि अब स्खलित भएका छन्। हाम्रो कम्युनिस्ट आन्दोलनमा विभिन्न खालका आरोह अवरोह, अब चाहिँ यति गरेपछि समस्याबाट सदाका लागि मुक्त भइयो कि भनौँ, फेरि नयाँ खालका समस्याहरू आउँछन्, समाधान गर्दै हामी जाने हो। यसमा मैले के मात्रै यहाँ भन्न चाहन्छु भने पछिल्लो दिनमा नेकपा एमालेलाई एमाले बनाउने, आज हामीले नेकपा एमाले गर्वका साथ भन्न पाउने र यसमा क्रियाशील हुन पाउने कुराको अगुवाई हाम्रो पार्टीको अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा नै हामीले यो प्राप्त गरेका छौँ।
हजुर।
नेकपा माओवादी र एमालेको एकीकरणपछि बनेको नेकपाले झन्डै दुई तिहाई ल्याएको अवस्थामा पनि त्यसको मूल काम भनेको चाहिँ नेकपा एमाले कब्जा गर्ने र समाप्त गर्ने खालको एउटा अभियान थियो र त्यसबाट पनि बचाउने कुराको अगुवाई कमरेड केपी ओलीको नेतृत्वमा भएको छ। जननेता मदन भण्डारीको अगुवाईमा हामीले प्रतिपादन गरेको नेपाली क्रान्तिको मौलिक कार्यक्रम, त्यसलाई सिद्धान्तको रूपमा विकसित गर्दै जबजको प्रकाशमा समाजवादका आधार तयार गर्ने, मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवादको प्रकाशमा समाजवादको आधार तयार गर्ने सम्मको यात्राको नेतृत्व पनि पछिल्लो दिनमा कमरेड मदन भण्डारीको अवसानपछि अथवा उहाँको रिक्ततापछि पार्टीलाई यहाँसम्म ल्याउने कुराको नेतृत्व कमरेड केपी ओलीले गर्नुभएको हुनाले मुलुकमा विभिन्न खालका अस्थिरता, अराजकता, स्वेच्छाचारिता, यस्तो खालको अवस्थामा अनुभवी नेतृत्वको आवश्यकता छ भन्ने कुराको अनुभूति पनि पार्टी पङ्क्तिले गरिराखेकै छ। अब पार्टीमा 5 वर्षको लागि चुनिनु भएको नेता कमरेड केपी शर्मा ओलीको विरुद्ध बेमौसममै करिब करिब 2 वर्षको अवधि नपुगेदेखि नै नेता बदल्नुपर्छ भन्ने जोडकोडहरूबाट पार्टीभित्रको अस्थिरतालाई निम्त्याउने खालको काममा पनि पार्टीभित्रबाट अथवा बाहिरबाट पनि यो काम भएकै छ। अहिले मूलत एमाले बिनाको नेपाल, केपी ओली बिनाको एमाले बनाउने भन्ने हिजोको नाराहरूलाई सार्थक बनाउनका निम्ति पनि केही शक्तिहरू, केही व्यक्तिहरू क्रियाशीलै छन्।
भनेको तपाईँका पार्टीहरूका नेताहरूलाई उपयोग गरिराखेका छन् कसैले,
अहिलेको अझ म यसलाई ठोस रूपमा भन्छु कि अहिलेको एमालेको आन्तरिक द्वन्द्व बढाउनको निम्ति एमाले भित्रका कार्यकर्ताहरूभन्दा पनि एमालेका छिमेकीहरू बढी सक्रिय छन्।
अनि त्यो छिमेकीमा उहाँहरू लागिदिनु भयो पार्टीका नेताहरू।
उहाँहरूलाई त्यो त सामाजिक सञ्जालहरू, अभिव्यक्तिहरू, अरू सबै कुराको प्रमोट गराएको हिसाबले
अब यहाँले यसो भनिरहँदाखेरि अहिले एमालेकै कार्यकर्ताहरूको मुखबाट के सुनिन्छ भने अब मदनको नीति विद्याको नेतृत्व भनेर चाहिँ मानिसहरू एकजुट भइराखेका छन्।
होइन। यस्तो यसमा मैले अघि भनेको प्रसङ्गमा हाम्रो पार्टीको संस्थागत निर्णय र परिषदको बैठकको निर्णय पनि के हो भने हामीले मिसन 84 भनेर पार्टीले जुन बलियो राष्ट्रिय शक्ति बनाउने र एमालेको एकल नेतृत्वमा सरकार बनाउने गरी मिसन 84 को कुरा हामीले अगाडि सारेका छौँ र त्यसको कमान्डर चाहिँ पार्टी अध्यक्ष केपी ओली नै हो भनेर हामीले गरेको अहिलेसम्मको हाम्रो संस्थागत स्ट्याटस त्यही नै हो।
हजुर, तर त्योभन्दा अगाडि त फेरि तपाईँहरूको विधान महाधिवेशन हुन्छ होला नि त।
समयमा बदलाव आयो, अब कार्यकर्ताहरूको मनस्थिति बदलियो, अब एमाले जस्तो लोकतान्त्रिक पार्टीबाट अगाडि बढ्ने सन्दर्भमा नयाँ खालको परिवेश आयो भने पनि त्यो प्रति असहिष्णु हुनुपर्ने कुरा केही छैन।
ल ठिक छ।
मलाई लाग्छ सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी हाम्रो पार्टीको हिजो पनि नेतै हुनुहुन्थ्यो, दुई दुईचोटिसम्म उपाध्यक्ष हुनुभयो, दुई पटक राष्ट्रपति हुनुभयो, राष्ट्रपति बनाउने कुरा पनि पार्टीको योगदान छँदैछ।
मन्त्री हुनुभयो।
अब उहाँ फेरि फर्केर सक्रिय राजनीतिमा आउने कि नआउने कि आउनुहुन्छ कि हुँदैन कि भन्ने बहसमा पनि छँदैछ, बहसमा पनि छँदैछ।
होइन, उहाँले मुख खोलेर भनिसक्नु भयो भने सुन्नु भएको छैन?
अब साथीहरूले एउटा के गर्नुभएको छ भने मैले यति चाहिँ यो मिडिया मार्फत भनौँ कि पूर्व राष्ट्रपति सम्मान्य विद्या भण्डारीले सदस्यता नवीकरण चाहिँ अस्ति असार 14 गते एकदमै सभागृहमै गर्नुभयो कि भने जस्तो हिसाबले गर्नुभयो।
भन्नुहोस्।
यो चाहिँ यसमा कुनै सत्यता छैन। यो अघिल्लोचोटि पनि तपाईँहरूको मिडिया मार्फत पनि आएको थियो कि 81को सदस्यता उहाँले अघिल्लो साल नवीकरण गर्नुभएको थियो। 82 सालको हाम्रो पार्टीमा प्रत्येक वर्ष सदस्यता नवीकरण गर्नुपर्छ, त्यही अनुरूप उहाँले सदस्यता नवीकरण गराउनु भएको थियो। हो, राजनैतिक घोषणा म सक्रिय राजनीतिमा आउँछु भन्ने कुरा उहाँले गर्नुभएको छ। अब सक्रिय राजनीतिमा आउँछु भन्ने कुरा, नेतृत्व लिन्छु भन्ने कुरा त्यो उहाँले जुन भनाइ भन्नुभएको छ, अब यसमा छलफल होला, सहमति होला, असहमति होला। अब त्यो त एमाले जनहरू, एमालेका कमिटीहरूले, एमालेका कार्यकर्ताहरूले नै यसलाई निदो गर्ने खालको विषय हो।
अब एमालेका कार्यकर्ताहरू त हामी लोकतान्त्रिक पार्टी हौँ, एउटै नेतालाई तेर्याउनु हुँदैन भन्ने आवाजहरू चाहिँ अलिक बढी मुखरित भइरहेको सुनिन्छ अहिले।
होइन, यस्तो अब अहिले के छ भने ठक्क भनौँ भने मान्छेले त्यही एउटा शब्द छ भने अहिले हामी विधान अधिवेशनमा छौँ।
अब भदौमा गर्दै हुन्छ।
विधान अधिवेशनले भनेको विधि तय गर्ने कुरा हो। अहिले विधान अधिवेशनमा नेतृत्वको कुरै छैन, नेतृत्व परिवर्तनको यो मौसमै होइन।
तर त्यो विधानमा चाहिँ जस्तो 70 वर्ष उमेर हद र दुई कार्यकालभन्दा बढी वर्ष नहुने प्रावधान आयो भने चाहिँ के हुन्छ फेरि?
अब माथि होइन, मैले त्यही भन्दैछु, यो विधान अधिवेशनमा नेतृत्व परिवर्तन गर्ने कुरो भनेको निर्वाचन आयोग मात्रै बदलिन्छ। त्यसले गर्दा अहिले नै अब यो नेतृत्व निर्माणको कुरा निर्वाचन आयोगको छ। अब बाहिर समाजमा चाहिँ मानिलिउँ भदौमा नै पार्टी अध्यक्ष नै फेरिहाल्छ कि जस्तो गरेर प्रचार गर्ने र यसलाई बुझ्ने खालको कुरा पनि यो अति संयुक्तिपूर्ण बुझाइ नै हो। किनभने अहिले हामी त हाम्रो व्यवस्था गर्छौँ। जहाँसम्म तपाईँले 70 वर्षको कुरा र दुई कार्यकालको कुरा गर्नुभएको छ, अब दुई कार्यकाल हाम्रो विधानमा अहिले व्यवस्थै छैन।
दुई कार्यकाल।
व्यवस्था नभएको विषयमा अब नयाँ यो प्रावधान राखौँ भनेर कसैले ल्याउनु भयो केन्द्रीय कमिटीको आगामी हामीले साउन 2 गते पोलिट ब्युरो र 5 गते केन्द्रीय कमिटीको बैठक राखेका छौँ। यो मूलत विधान संशोधनसँग सम्बन्धित एक महिना अगाडि विधान संशोधनको प्रस्ताव केन्द्रीय कमिटीले मातहत कमिटी र सदस्यहरूलाई पठाउनु पर्ने प्रावधान अनुरूप यो बैठकको आयोजना गरिएको छ।
हजुर।
अब दुई कार्यकालको अवधि अहिले छँदै छैन। विधानमा नभएको कुरा राखौँ भन्दा नयाँ राख्ने कुरा हो। अब जहाँसम्म 70 वर्ष उमेर हदको कुरा हामीले पार्टी एकता, पार्टीमा हिजो संस्थापन कालदेखि काम गरिरहनुभएका कमरेडहरूको व्यवस्थापनको निम्ति 70 वर्षको उमेर हदलाई हामीले अहिले पेन्डिङ राखेका छौँ। 70 वर्षपछिको नेताहरू हामीले कमरेड मुकुन्द नेउपानेलाई ल्याएर स्थायी कमिटीमा राखेका छौँ। उहाँ त्यतिखेर हामीले मनोनयन गर्दा 73 वर्षको हुनुहुन्थ्यो। अब यो सचिवालयको प्रस्तावमा केन्द्रीय कमिटीले सर्वसम्मत निर्णय गरेको। अब यो सर्वसम्मत गरेको 70 वर्ष हटाउने विषय चाहिँ विधान महाधिवेशनमा यसलाई हामीले अनुमोदन गराउने वा यसलाई कायम गर्ने भन्ने कुराका बारेमा त बहस छलफल गर्ने कुरा
भनेको विधान महाधिवेशनले 70 वर्ष हद गरिदियो भने त फेरि यहाँले भने जस्तो मिसन 84 को कमान्डर ओली नै हुने कुरा चाहिँ फेरि असम्भव देखियो।
होइन। त्यो त यसो कम्युनिस्ट पार्टीमा अथवा हरेक समाजमा के हुन्छ भने आवश्यकताका आधारमा परिस्थितिले पछिल्लो निर्णय जे हुन्छ त्यही हुने हो। जस्तै उदाहरणका लागि भनौँ, गोदावरी महाधिवेशनमा हामीले विधान महाधिवेशन गऱ्यौँ। त्यो विधान महाधिवेशनमा हामीले के भन्यौँ, 225 जनाको केन्द्रीय कमिटी बनाउने, 15 जनाको पदाधिकारी बनाउने, दुई कार्यकाल कायम गर्ने, 70 वर्षको उमेर हदमा हामीले 70 वर्ष नपुग्दासम्म उठ्न पाउने, 70 वर्ष नपुगेको उठेको मान्छे कार्यकालभरि काम गर्न पाउने, यो व्यवस्था गरेका थियौँ। तर हामीले चितवन महाधिवेशनमा जाँदाखेरि चितवन महाधिवेशनबाट यी कुरालाई हामीले चाहिँ संशोधन प्रस्ताव गऱ्यौँ, केन्द्रीय कमिटीमा लग्यौँ, केन्द्रीय कमिटीपछि महाधिवेशनमा लग्यौँ। 225को ठाउँमा हामीले 301 जना केन्द्रीय कमिटी बनाउने कुरा गऱ्यौँ, 15 पदाधिकारीको ठाउँमा हामीले 19 पदाधिकारीको व्यवस्था गऱ्यौँ, दुई कार्यकाललाई हामीले त्यहाँबाट हटाउने कुरा गऱ्यौँ।
70 वर्ष हामीले कायम गऱ्यौँ, त्यो कायमै थियो। पछि हामीले त्यो गऱ्यौँ र प्रदेश कमिटीका अध्यक्षहरूको स्ट्याटस चाहिँ केन्द्रीय कमिटीको पदेन सदस्य भनेर यी व्यवस्थाहरू त हामीले महाधिवेशनभन्दा अगाडि बसेको केन्द्रीय कमिटीले संस्थागत प्रस्ताव गरेर राष्ट्रिय महाधिवेशनबाट हामीले संशोधन गऱ्यौँ। र हाम्रो मर्यादामा पनि के हो भने राष्ट्रिय महाधिवेशन सबैभन्दा माथिल्लो निकाय हो, विधान महाधिवेशन त्योभन्दा तल हो, अनि प्रतिनिधि परिषद र केन्द्रीय कमिटी हाम्रो मर्यादा यो। त्यसले गर्दा विधान अधिवेशनले पास गरेका कतिपय कुराहरू चितवन महाधिवेशनबाट हामीले संशोधन गऱ्यौँ। अब त्यो पढाइको अभावले हो अथवा बुझाइको समस्या हो अथवा अर्को महाधिवेशनको जरो चढेर हो, आफै बसेर गरेका यी निर्णयहरूमा पनि कतिपय हाम्रो पार्टीको नेता साथीहरूको सार्वजनिक सञ्जाल र अभिव्यक्तिहरू हेर्दाखेरि चाहिँ आफैले गरेको निर्णयप्रति पनि यो 3 वर्षसम्म नबुझ्ने कुरा पनि मलाई लाग्छ महाधिवेशनमा हामी समीक्षाको विषय बनाउँछौँ।
मैले एकैछिन यहाँलाई रोकेँ, ब्रेकमा जानुपर्ने बेला भएको छ। ब्रेक अवधिभर यहाँले टेलिफोन नराखिदिनु होला, होल्डमै रहनुहोला। ब्रेकपछि म श्रोताका प्रश्न पनि लिएर आउनेछु। अब हामी छोटो ब्रेकमा जान्छौँ। अब ब्रेकको पालो। ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ। कार्यक्रम द हेडलाइनर्समा आज हिमाली नेता भानुभक्त ढकालसँग छलफल गरिरहेको छु। ढकालज्यू, फेरि पनि स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ। संक्षेपमा मैले जवाफको अपेक्षा राखेँ यहाँबाट। सबभन्दा पहिले चाहिँ कुपन्डुल बखुन्डुलबाट नवीन शर्मा सोध्नुहुन्छ यहाँलाई। वरिष्ठ उपाध्यक्ष समेतले पूर्व राष्ट्रपति भण्डारी एमालेको सक्रिय राजनीतिमा आउनु अस्वाभाविक होइन भनिरहनु भएको छ, कि उहाँले यसै नबुझेरै भन्नुभयो होला र भन्नुहुन्छ?
होइन, यसमा उहाँ आउने नआउने कुराप्रतिको त हामी छलफलमै छौँ, त्यसको बारेमा बाटै रोक्नुपर्छ भन्ने कुरा होइन। तर वैधानिक व्यवस्थाको बारेमा 2 कार्यकाल र 70 वर्षको बारेमा उहाँले जे भन्नुभएको छ, अब उहाँको भनाइ सत्य नै हो, तर एमालेको विधानसँग सम्बद्ध छैन, यति मात्रै अहिले मैले भन्न चाहन्छु।
हस्, अब त्यस्तै आशयको अर्को प्रश्न छ, झापाबाट रमेश रिजाल सोध्नुहुन्छ, अहिलेसम्म ओलीजीलाई सहयोग गर्ने मैले, अब ओलीजीले मलाई सहयोग गर्नुपर्छ भन्नेको सुनियो विद्या भण्डारीले। यदि यसो भनेको हो भने पनि भण्डारीजीको नराम्रो आशय के होला र, अनि तपाईँहरू यति धेरै आत्तिनुपर्ने कारण किन भनेर सोध्नुहुन्छ?
हामी त आत्तिएकै छैनौँ। हामी त अहिलेको वर्तमान परिस्थितिमा अनुभवी, खारिएको, माझिएको दृष्टिकोण भएको निर्णय गर्न सक्ने र राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबमा पनि एमालेलाई पहिलो शक्तिको रूपमा पुर्याउनको निम्ति केपी ओलीको नेतृत्व अझै जरुरी छ भन्ने कुरा भन्नुको अर्थ अरूको विरोध होइन, अरूप्रति हाम्रो सहानुभूति नै छ। अब सहयोग गर्ने कुरा, उहाँले नेतृत्व गर्ने इच्छा राख्ने कुराप्रति हामीले अनिच्छा वा अनादर त प्रकटै गरेका छैनौँ नि।
त्यसै गरी इटहरीबाट क्षितिज अधिकारी सोध्नुहुन्छ यहाँलाई, भण्डारीजी आएपछि निसासिएका सबैले सहज सास फेर्न पाउँछौँ भनिरहेको सुनिन्छ, पार्टीभित्र यो हदसम्मको उकुस मुकुस किन भएको होला एमालेभित्र भनेर सोध्नुहुन्छ?
होइन, उहाँ आउने कुरा आफैमा नराम्रो कुरा छैन, तर आउने कुराका निम्ति पार्टीको अहिलेको आवश्यकता, अहिलेको परिस्थिति, मुलुकको यो स्थितिमा उहाँको इच्छा हुनु आउने कुरा गर्नु एउटा कुरा हो, तर आवश्यकताले चाहिँ अहिले उहाँभन्दा अझ राम्रो चाहिँ केपी ओली हुँदै हुन्छ भन्ने कुरा छ। र अहिले यसमा मेरो यति मात्रै छ, उहाँप्रति हाम्रो सकारात्मक सद्भावै छ, तर एमाले जनहरूभन्दा पनि एमाले बाहिरका जनहरू किन यसमा संलग्न भएका छन् भन्ने कुरा चाहिँ मलाई लाग्छ प्रश्न गर्ने साथीहरूले पनि, हामीले पनि र सम्माननीय पूर्व राष्ट्रपतिज्यूले पनि सोच्नुहुन्छ र हामी महाधिवेशनसम्म पुग्दा एउटा साझा निष्कर्षमा पुग्छौँ भन्ने विश्वास नै मलाई लागेको छ।
इलामबाट राम कुमार चामलिङ सोध्नुहुन्छ, अध्यक्षसँग दुश्मनीको सम्बन्ध रहेका काठमाडौँका मेयरलाई निवासमै बोलाएर भेट गर्नुपर्ने कारण अध्यक्षलाई चिडाउने भन्दा अर्को के होला भण्डारीजीको भनेर सोध्नुहुन्छ।
होइन, यसमा अब सम्माननीय पूर्व राष्ट्रपतिज्यूले बोलाएर भेट्नुभयो भन्ने कुरो भन्दा पनि काठमाडौँको विशेष त अवस्थामा समस्या समाधान गर्ने कुराको निम्ति अब काठमाडौँका मेयर साहबले टाइम लिएर भेट्नुभयो भन्ने सूचना हो मेरो।
हजुर।
अब एउटा मुलुकको सम्माननीय राष्ट्रपतिको जिम्मेवारी पुरा गरिसक्नुभएको अनुभवी नेतृत्वलाई यहाँको मेयर साहब अथवा अरूले भेट्ने कुरा चाहिँ यो अन्यथा कुरा होइन। उहाँले बोलाएर भेट्नुभयो कि उहाँले टाइम लिएर भेट्नुभयो भन्ने कुरा त अब स्वयं उहाँहरूसँग नै बुझ्नुपर्छ। तर मेरो बुझाइमा चाहिँ यहाँका कतिपय समस्याहरूको बारेमा समाधान गर्नका निम्ति आफ्नो एउटा अभिभावकको रूपमा चाहिँ उहाँ सम्माननीय पूर्व राष्ट्रपतिज्यूलाई भेट्न जानुभएको भन्ने मेरो सूचनामा यति मात्रै छ।
सिराहाबाट दिनेश महतो सोध्नुहुन्छ, एमालेकै दुई दुईजना मन्त्रीहरू अहिले घुस डिलमा संलग्न भएको सुनियो, त्यस विषयमा प्रधानमन्त्रीको नेतृत्वमा सुशासन आयोग पनि छ भन्ने सुन्छौँ हामी, तर सुशासन आयोगले अहिलेसम्म किन सुनेन भनेर सोध्नुहुन्छ।
होइन, अब यो सूचना आएको विषयको बारेमा स्वयं प्रधानमन्त्रीज्यू, नेपाल सरकारका यसमा छानबिन गर्ने निकायहरू पनि यसको सूचनामा नै हुनुहुन्छ। मलाई लाग्छ एमाले भित्रको जो कोही मान्छे पनि अनियमितता गरेर उम्किँदैन, बस्दैन। प्रोपगन्डा गरेर गलत कुरा हो भन्ने कुरा हुँदाखेरि त्यसको पनि एउटा कानुनी रूपमा नै उपचार खोजिन्छ। हाम्रो त पार्टीको सचिव बिना अभियोगै त अहिलेसम्म जेलमा राखिराखिएको छ र त त्यसलाई सम्मान गरेरै सहयोग गरेको पार्टी भएको कारणले गर्दा अनियमितता गरेर एमालेमा बस्ने छुट कसैलाई हुँदैन। अब यसको बारेमा प्रश्न उठेकै छ, प्रधानमन्त्रीज्यूले पनि ध्यान दिनुहुनेछ, एमाले पङ्क्तिभित्र पनि कुरा उठेको छ र यसको सत्य तथ्य चाहिँ एमालेको तर्फबाट, सरकारको तर्फबाट छिटै सार्वजनिक हुन्छ।
अब अन्तिम प्रश्न यहाँलाई छोटोमा भनिदिनु होला। अब यहाँहरू भदौमा विधान महाधिवेशन गर्दै हुनुहुन्छ, त्यो विधान महाधिवेशनमा चाहिँ राष्ट्रप्रमुख भइसकेका व्यक्तिलाई पार्टीमा प्रवेश गर्न नपाउने विषय पनि समेट्नुपर्छ भन्ने हिसाबले छलफल भइरहेको सुनिन्छ, त्यस्तो त्यो एजेन्डा पनि प्रवेश होला?
अब नेकपा एमाले मार्क्सवाद लेनिनवाद जनताको बहुदलीय जनवादको मार्गदर्शनमा अगाडि बढ्ने पार्टी हो। यो व्यक्तिको भावनालाई नियन्त्रण गर्ने कुरो भन्दा पनि आवश्यकताको बारेमा छलफल गरेर एउटा निष्कर्षमा हामी पुग्छौँ। एमाले भित्र पनि, समाजमा पनि, अरू पार्टीहरूको बिचमा पनि सम्मानित राष्ट्रपति भइसक्नु भएको व्यक्तित्व फेरि पार्टीमा फर्किने कुरा सेनाको परम सेनाधिपति, राष्ट्रको एकताको प्रतीक, त्यसको अभिभावक भएको व्यक्ति आउनु उपयुक्त हुन्छ हुँदैन फेरि पार्टीको सक्रिय राजनीतिमा भन्ने बहस छ। तर विधानका प्रावधानले उहाँलाई छेक्ने खालको कुरामा एमाले लाग्दैन, किनभने व्यक्तिको मौलिक स्वतन्त्रताको कुरा, प्रतिस्पर्धाको कुरा र अन्य विधिलाई चाहिँ विधिबाट नै पहिलो कुरो सहमतिबाट गरिन्छ, सहमतिबाट भएन भने विधिबाट यसको निकास खोजिन्छ। यसलाई चाहिँ रोकठोक गरेर अथवा विभिन्न बहाना बनाएर प्रतिस्पर्धामा आउन नदिएर त्यो खालको विधिमा चाहिँ नेकपा एमाले जाँदैन भन्ने मेरो विश्वास छ।
हस्, महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई र कान्तिपुर उसलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका स्थायी समिति सदस्य एवं जनवर्गीय सङ्गठन समन्वय विभागका प्रमुख भानुभक्त ढकाल। आजको कार्यक्रम यहीँ सकिन्छ। प्रश्न टिपाउने तपाईँ सबैलाई धन्यवाद अनि सुनेर साथ दिनुभयो तपाईँलाई पनि धन्यवाद। प्राविधिक मित्र नवराज भण्डारीसँगै न्युज डेस्कका सम्पूर्ण सहकर्मीलाई धन्यवाद दिँदै म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। भोलि फेरि नयाँ विषयवस्तुका साथमा सम्बन्धित अतिथि लिएर हामी आउने नै छौँ। तबसम्मका लागि नमस्कार।